इलेक्सन्सको अब अहिलेको वान अफ the एकदमै भनौँ, वान अफ the एकदमै मेजर एजेन्डा छिराउन खोजिएको या भन्छ चेन्ज गर्न खोजिएको थियो के भनेर भनेपछि अब विदेशी नेपालीहरूले पनि भोट गर्न पाऊँ भन्ने एउटा ह्युज माग थियो यसपालि। यसपालि अब एकदमै सर्ट टाइम, त्यो एड्रेस हुन सकेन, तर डेफिनेटली नै अप फर डिबेट त हुनुपर्ने कुरा हो यो। यसो हेर्दाखेरि यसमा मान्छेहरू डिभाइडेड देख्यो हामीहरूले। यो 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 विदेशी नेपालीहरू, यो बाहिर बस्नुहुने नेपालीहरू, एनआरएनहरूले नेपालमा भोटिङ गर्ने कुरा चाहिँ यो कसरी हामीले ल्याउन सक्छौँ, ल्याउनु ठिक हो होइन, यसको बारेमा के छ तपाईँको? किनभने यसमा च्यालेन्जिङ कुराहरू पनि छ फेरि टेक्निकली।
मलाई तपाईँको सबै प्रश्नले मलाई फेरि 64तिर लग्छ। 64मा पनि यो माग थियो। आयो। अनि अब कुरा त राम्रै हो, गर्ने हो कि भन्ने हिसाबले छलफल चलाउँदाखेरि दलहरूको त्यति सकारात्मक हुन सकेन। तर एउटा इन्ट्रेस्टिङ कहाँ छ भनेदेखि एकपल्ट चाहिँ एनआरएनको साथीहरूको डेलिगेसन आयो र के भन्यो भनेदेखि यो त उहाँहरूको त माग हुने सधैँ हो, त्यतिखेर भन्थ्यो यो चाहिँ जसरी पनि गर्नु पऱ्यो, राख्नु पऱ्यो हामीलाई चाहिँ भनेर भन्नुभयो। ओके, कुरा भइरहेको थियो। कानुन निर्माणको क्रममा चाहिँ यो त्यतिखेरको अन्तरिम संसद भन्थ्यो, त्यहाँ चाहिँ छलफल गर्दाखेरि अहिले अलि बेला भएको छैन अथवा हाम्रो क्यापासिटी छैन भन्ने कुरा भयो, त्यो त्यहाँ रहन सकेन। अनि त्यो नभएको कानुन आयो। त्यसपछि दुईवटा घटना मसँग म सम्झिन्छु। एकपल्ट एनआरएनको साथीहरूले आएर के भन्नुभयो भनेदेखि ल फलानु फलानुलाई चाहिँ हाम्रो गेस्ट भएर गएको थियो जापानमा, अमेरिकामा, कहाँ कहाँ गएको थियो, म ठाउँ नभनौँ, उहाँहरूले हुन्छ भनेर चाहिँ मन्त्रीहरूले हामीलाई चाहिँ एकदम ग्यारेन्टी गरे, तपाईँहरूले हुन दिनु भएन भनेर they come to fight with me, होइन। एकजना मन्त्री पूर्व मन्त्री हो, उहाँले त एक दिन त्यो पार्लियामेन्टको उसमा नै झगडा गर्नुभयो, ल मैले उहाँ बाहिर गएकै बेला हुन्छ भनेर चाहिँ वचन दिएर आएको थिएँ, खोइ कानुनमा भन्नु भन्नुहुन्छ। He was in the parliament himself, होइन। तर के भयो भनेदेखि हाम्रो अलिकति मैले ब्लेम गर्न खोजे होइन, अब बाहिर लिडरहरूलाई बोलाउने उ गर्ने गइसकेपछि कमिटमेन्ट गरिदिने हुन्छ भनेर, अनिखेरि यहाँ आएर चाहिँ त्यहाँ हुन्छ भनिदिने, यहाँ आएर कानुन बनाउने बेला चाहिँ पक्ष भएको छैन भन्ने कहिलेकाहीँ त्यसले पनि मार खाएको एउटा छ। त्यो भएपछि चाहिँ निर्वाचन सकिएपछि फर the first time नेपालमा मात्रै होइन, संसारको धेरै कम देशहरूले मात्रै गरेको थियो, मैले चाहिँ एउटा 5 year long term strategy तयार गर्नु पऱ्यो इलेक्सन कमिसनमा भनेर हामीले त्यो हाम्रो भोगाईको आधारमा सबै आधारमा चाहिँ कसरी सुधार गर्न सकिन्छ भनेर लङ टर्म स्ट्राटेजी बनायौँ। अनि 5 इयर्सको कार्यनीति रणनीति बनायौँ, होइन। त्यसभित्र नै अनिखेर विदेशमा बस्नेलाई पनि मताधिकार दिनलाई प्रारम्भिक काम गर्ने भनेर चाहिँ त्यो डकुमेन्ट गभर्मेन्टको ब्लु प्रिन्टमा भनौँ, डकुमेन्टमा परेको चाहिँ that was the first time. त्यतिखेरदेखि नै हामीले धेरै देशमा हाम्रो टिमलाई पठायौँ, बुझ्नलाई पठायौँ, ऊ गऱ्यौँ, तर अहिलेसम्म पनि पोलिटिकल फ्रन्टले त्यसलाई ओन नगरिसकेको अवस्था जस्तो लाग्छ मलाई। अहिलेकै कुरा गर्दाखेरि यो वर्ष चाहिँ म अलिकति आशा होपफुल पनि थिएँ। हुन त म यहाँ थिइनँ, बाहिर भए पनि मैले कन्सर्न पार्टिजहरूसँग कुरा भइरहेको थियो, गभर्मेन्ट प्लसहरूसँग पनि। हिजो अस्ति त्यो पोलिटिकल पार्टीहरूको गभर्मेन्ट हुँदाखेरि, दलीय हुँदाखेरि त्यति इनिसिएट नलिएको अवस्था हुँदा कमसेकम यो वर्ष चाहिँ कानुन चाहिँ तपाईँहरूले चाहिँ जारी गरिदिनुहोस्, त्यसले एउटा गेट खोल्छ। अनि त्यो चाहिँ बरु कानुनमा नै के भन्नु भने अहिलेको चुनावमा चाहिँ परीक्षणको रूपमा थोरै ठाउँमा सुरु गर्ने भनेर भनौँ न, मान्छेले त्यसले एउटा होप दिन्छ भन्ने खालको मलाई पनि आशा थियो। देश बाहिर मात्रै होइन कि देशभित्रै पनि आउट अफ कन्स्टिट्युन्सी भएको मान्छेहरूले मतदान दिन नपाइरहेको छ, त्यस्तालाई समेट्नुपर्छ, समेटौँ भन्नु नै समेट्नुपर्छ भन्ने नै मान्यता हो त्यस अनुसार कुरा भए। तर अब पहिलेबाट त हुने हुने जस्तो कुरा पनि थियो, पछिबाट भएन। मलाई लाग्छ अब पोलिटिकल फ्याक्टरले रोक्यो होला एउटा।
अर्को दुई फ्याक्टरले नरोक्ला?
अर्को दुई तिनवटा कुराहरू छ छोटो समयमा गर्नलाई चाहिँ। एकदम अनेस्टली भन्दाखेरि जबसम्म हामी टोटल इन्टरनेट भोटिङ अथवा अनलाइन भोटिङमा जाँदैनौँ, हामीले जस्टिस गर्न सक्दैनौँ। अहिले सबैले भन्ने चाहिँ खाडीमा रहेको मान्छेहरू ऊहरू भन्छ, त्यो खाडीमा जाने सबै दाजुभाइले आफैले अपरेट गर्न सक्ला कि नसक्ला, त्यो सबै ऊहरू गर्नुलाई होइन क्यापासिटीको कुरा। अर्को चाहिँ त्यो क्यापासिटी हामीले बिल्डअप अहिले तत्कालै त गर्नलाई पनि it takes time होइन, कति गाह्रो छ। त्यसैले एउटा टेक्नोलोजीलाई सँगसँगै लान सक्यौँ भनेदेखि एउटा त्यो सम्भव छ त्यो। दोस्रो कुरा, हामीले सबै त्यो एनआरएन भनेर अलिकति चाहिँ ब्लू कलरवालाले मात्रै हेऱ्यौँ भनेदेखि एकछिन सोचौँ, इन्डियामा हाम्रो कति पपुलेसन छ, त्यहाँ पनि 30 लाखभन्दा बेसी भनिरहेछौँ। How we can do the justice to that population? त्यसलाई पनि कसरी हामी समेट्न सक्छौँ होइन भन्दाखेरि र अर्को चाहिँ कस्टको कुरा पनि आउँछ। It is huge investment. अहिले पनि देखिराख्नु भएको छ गभर्मेन्टको कतिपय इभन एकदम सेन्सिटिभ हाई लेभलको त्यो उहाँहरूको वेब पेजहरू हाइज्याक होइन भइरहेछ भन्दाखेरि त्यो लेभलको सेक्युरिटी हामीले मेन्टेन गर्न सक्छौँ।
हो नि। अस्ति इलेक्सन कमिसनकै वेबसाइटबाट डेटाहरू निकालिरहेका थिए मान्छेहरूले।
अब के के गर्यो, के के भयो होला है। मैले चाहिँ यसो छ, इलेक्सन कमिसनले केही डेटा त ओपनै छ, धेरै डेटाहरू होइन। अब नहुने डेटा गर्यो कि गर्यो त्यो चाहिँ म डिटेलमा पसिनँ है। अब हेर्नुहोस्, हाम्रो संसारमा के देखिन्छ भने वान टाइम प्रोक्योरमेन्टको लागि एभ्रिबडी is ready. हाम्रो जस्तो देशमा वान टाइम प्रोक्योरमेन्ट त हुन्छ, त्यो वान टाइम प्रोक्योरमेन्टमा भएको सर्टन एराउन्ड 25% रूपमा every year they have to allocate त्यसको मेन्टेनेन्सको लागि। त्यो त एकदम सफ्टवेयर त अपडेट गरिराख्नु पऱ्यो, एकदम महँगो छ है। यहाँ चाहिँ एकपल्ट किनिदिने, त्यसपछि वास्ता नगरिदिने। हेर्नुहोस्, त्यो किन हाम्रो यी समस्याहरू छ। त्यसैले अब जति पनि अहिले चाहिँ टेक्नोलोजी बेस्ड यो जुन भइरहेका धेरै ठाउँमा इलेक्सनै नभर्नु, इलेक्सनलाई चाहिँ जहाँ एकदम टेक्नोलोजी बेस्ड गरेको देशहरूले पनि यो चाहिँ ऊ होला, त्यो चोरी होला, त्यसलाई म्यानिपुलेट गर्ला,
त्यो त मेजर कन्सर्न हो नि।
उनीहरू फर्किराखेको छ। इभन अब ट्रम्पले नै अहिले चाहिँ भनिरहेको छ, यो मेसिनको भोट त म मान्दिनँ, अब पुरानै ब्यालेट बक्स।
मैले कुरा यो निकाल्न खोजेको नि त्यही कारणले हो। एउटा साइडमा एनआरएन भोटिङको समस्या छ हेर्नुहोस्, त्यसलाई सल्भ गर्ने के भन्छ, एम्बेसीबाट त्यो फेरि त्यहाँ चेन अफ कस्टडी के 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 इन क्वेसन होला नहोला, त्यहाँको टेक्निकलिटिज त गर्न सकिएला, इभेन्चुली गाह्रो होला तर गर्न सकिएला।
अलिकति भनौँ त्यसैमा, जस्तो अब भनौँ न, हामी एमएससीमा गर्ने एउटा विकल्प हो, तर त्यसमा के समस्या छ भने हामीले अहिले चाहिँ ऊ मात्रै त्यो समानुपातिकतर्फ मात्रै नै सकिन्छ त्यहाँ गर्दाखेरि पनि। तर अर्को के छ भने एमएससी भने त हामीले हाम्रो आफ्नो जुन टेरिटोरी हो त्योमा मात्रै हामी त्यो इस्टाब्लिस गर्न सक्छौँ।
हो त।
होइन, हाम्रो टेरिटोरी बाहेक गरेको कुरामा त लिगल्ली त्यो त त्यसको भ्यालिडेसनको कुरा आउँछ होइन। हाम्रो टेरिटोरी भने त जहाँ पनि त्यो एम्बेसीहरू मात्रै नै हो अथवा कन्सुलेट जेनरलको अफिस होला, त्यो कति छ। एकछिन let's example दोहाको लिउँ। दोहामा झन्डै 160 निर्वाचन क्षेत्रको दाजुभाइ दिदीबहिनीहरू बस्नुहुन्छ होला कतारमा। कतारमा हाम्रो एम्बेसी चाहिँ दोहामा एउटा फ्ल्याटमा छ। अब हाम्रो 165 निर्वाचन क्षेत्रको लागि 165वटा बाकस राख्नु पर्यो। समानुपातिकको अर्को गर्दा 166वटा बाकस कहाँ राख्ने? त्यो अट्छन् कि अट्दैनन्? त्यहाँको यदि मानिलिउँ सबै हाम्रो मतदाताहरू आउन सक्ने भयो भने हाम्रो वान डेको भोटिङ छ, त्यहाँ चाहिँ 5 लाख, 4 लाख, 5 लाख मतदाता हुनु होला। Is it possible within a त्यो के अरे हाम्रो त्यो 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 कम्पाउन्डभित्र त्यो गर्न सकिएला कि नसकिएला, टाइमिङको उसको यी धेरै इस्युहरू छ। त्यसले गर्दाखेरि अब हामीले चाहिँ मलाई के लागेको थियो भने सानो सानो यसपालि चाहिँ मेरो आफैले प्रपोजल के गरेको थिएँ भनेदेखि मैले मिडियामा पनि भनेको थिएँ, अहिले दोहोऱ्याउँछु, कानुन ओपन अप गरौँ, अहिले परीक्षणमा गरौँ। परीक्षण गर्दाखेरि चाहिँ लार्ज पपुलेसन भएको ठाउँमा नजाउँ। हामी केही चाहिँ परीक्षण कहाँ गरौँ भने जहाँ सानो पपुलेसन छ,
इजिली म्यानेजेबल हुनु।
इजी म्यानेजेबल भन्नुहोस् न। साउथ अफ्रिकामा चाहिँ गरौँ, धेरै ऊ प्रेसर नहोला।
उतातिर ब्राजिलमा हाम्रो चाहिँ ल्याटिन अमेरिकामा हाम्रो एम्बेसी छ, त्यहाँ गरौँ, धेरै प्रेसर नहोला, होइन। युरोपमा पनि यस्तो देशहरू छ जहाँ चाहिँ अस्ट्रिया लगायत देशहरू छन्, होइन। अब एसियामा त धेरै देशहरू छ जहाँ चाहिँ थोरै पपुलेसन भएको छ भन्दाखेरि केही देशहरूमा चार पाँचवटामा चाहिँ एटलिस्ट एम्बेसीमै चाहिँ त्यो गर्दाखेरि एउटै उसले पनि हुनसक्छ, ब्यालेट बक्सले त्यो ठाउँले पुग्नु पनि सक्छ। त्यस्तो खालको गर्नु पाएदेखि चाहिँ हामीलाई थाहा हुन्थ्यो। त्यसको आधारमा भोलि हामीले चाहिँ नीतिलाई चाहिँ परिमार्जन गर्न सक्यौँ भनेर भने we lost that opportunity, होइन। तर अब यसलाई ओपन गर्नु पनि छ, यसलाई कसरी सुरक्षित गर्दै लैजाने र सबैलाई कसरी न्याय दिन सकिन्छ, सेक्युरिटी एन्ड जस्टिस र क्यापासिटी, यी तिनवटा कुरालाई चाहिँ हामीले एकसाथ लानुपर्ने हुन्छ। Hopefully, let us be hopeful.
यो किनभने चाहिँ एकदमै च्यालेन्जिङ पार्ट पनि हो भने जस्तो, किनभने धेरै डिमान्ड आएको हो यो दुईवटा कुराको लागि, एउटा एनआरएन भोटिङको लागि र एउटा इलेक्ट्रोनिक भोटिङको लागि डिमान्ड एकदमै आएको, तर त्यसमा प्रब्लम्सको बारेमा धेरैले गहन रूपले नसोचेको हो, किनभने इलेक्सन एकदमै सेन्सिटिभ हुन्छ र केही बहाना यहाँतिर धाँधली भयो भने कसैले केही क्लेम गरिदिन सक्यो भने फेरि होल इलेक्सन्स वेस्टमा जाने भयो। सो त्यो हिसाबले मलाई एउटा हिसाबले यसपालि रस नगरेको ठिकै हो जस्तो पनि लाग्छ अहिलेको टाइममा, होइन। अब जस्तो कि तपाईँले नै भन्नुभयो इलेक्ट्रोनिक भोटिङको, त्यो त एकदम सिरियस कन्सर्न हो नि। इलेक्ट्रोनिक भोटिङ ह्याक हुन सक्ने, गडबड हुन सक्ने, के के हुन सक्ने, धेरैजना भन् विकसित देशहरूमा पनि ब्यालेटमै फर्किनु पर्ला कि भन्ने डिबेट भइरहेको बेलामा हामी इलेक्ट्रोनिक भोटिङतिर जाने त भनेर भनिरहेको छौँ। Use of technology and everything सबै राम्रो हो, तर अगेन इलेक्सनमा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट अघिदेखि भनिरहेको वर्ड भने लेजिटिमेसी, र त्यो लेजिटिमेसी हामीले इस्टाब्लिस गर्न सकेनौँ। कसैले केही बहानाको हिसाबले ल यो ह्याक थियो या यो थियो या त्यो थियो भन्ने कुरा डिबेटमा राखिदिउँ भनेर भनेपछि त भोलि त ठुलो प्रब्लम हुन्छ यो यत्रो इलेक्सन्सको बजेटदेखि लिएर धेरै। सो मैले भन्नु खोजेको यो इभेन्चुली आउनुपर्ने होला यो सिस्टमहरूमा त बिस्तारै ट्राइड एन्ड टेस्ट गरेर स्योर हुँदै बिस्तारै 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 एडप्ट गर्नुपर्ने।
हजुर, यहाँको कुरामा म सहमत। मलाई चाहिँ अलिकति यसपालि म कहाँ होपफुल थिएँ भने मैले फेरि पनि भने लिगल्ली ओपन अप गरिदिउँ, परीक्षण चाहिँ सानो ठाउँमा गरेर लेटेस्ट टेस्ट त्यसको आधारमा गर्दै जाउँ भन्ने थियो।
हो,
तर अब अहिले धेरै देशहरू पनि छ, जस्तै इस्टोनिया चाहिँ इक्जाम्पल हो, उसले करिब करिब 100% ऊ चाहिँ अहिले इन्टरनेट भोटिङ छ।
लो पपुलेसन
त्यहाँको राष्ट्रपतिले के भन्छ भनेदेखि मेरो देशको नागरिक जहाँ गए पनि उसको पकेटमा चाहिँ इस्टोनिया हुन्छ भनेको छ। किनभने एभ्रिथिङ is उस अनलाइन छ। सरकारको जुनसुकै काम गर्नलाई इभन भोट हाल्नलाई पनि मोबाइल भएपछि ट्याक्क चाहिँ हुन्छ, पैसा चाहिँ उ गरे जस्तै। मैले त्यो खालको सेक्युरिटी हामीले जानु पनि छ, त्यो राइट त दिनै पर्छ, नदिकन भएन, तर त्यसलाई चाहिँ कसरी चाहिँ अप्ठ्यारो नपार्ने, त्यसैको कारणले इलेक्सन चाहिँ स्पोइल नहुने हिसाबको चाहिँ मेजरहरू हामीले गर्नुपर्ने हुन्छ।
सिक्योर बनाउने,
यहाँनिर यहाँले इलेक्ट्रोनिक भोटिङको कुरा गर्नुभयो अघि। इलेक्ट्रोनिक भोटिङमा पनि दुई खालको छ, जस्तो मलाई फेरि
एउटा सेन्टरमा जाने या
मलाई फेरि आफ्नै पालाको कुरा
प्लिज प्लिज भन्नुहोस् न, तपाईँको एक्सपिरियन्सको लागि त बोलाएको त।
64 सालमा चाहिँ सबैलाई चाहिँ इन्डियामा त त्यो इलेक्ट्रोनिक के अरे इलेक्ट्रोनिक मेसिनबाट इभिएम भन्छ होइन, भोट भएको थियो नि त। एउटा चिप्समा यसो राख्यो, सबै रिजल्ट त्यसमा आउने, छिटो हुने होइन, उनीहरूले कति छिटो रिजल्ट दिन्छ नि त्यहाँ हुन्छ, हाम्रोमा किन हुँदैन, हामीले पनि जानुपर्छ भन्ने सबैको माग थियो है। एकदम छोटो समय थियो। पोलिटिकल कुरा गर्दा गर्दा पोलिटिकल लिडरसिपलाई चाहिँ कन्भिन्स गर्ने it take long time होइन, किनभने नयाँ लिन टेक्नोलोजीमा जानलाई रिस्क सबैलाई पनि डर हुन्छ नि, के हो कसो हो भनेर। अनि हामीले के निर्णय गऱ्यौँ भने फाइनली जब हामी पोलिसी रूपमा चाहिँ क्लियर भएपछि एटलिस्ट एउटामा चाहिँ परीक्षणको रूपमा सुरु गर्नु पऱ्यो भनेर काठमाडौँको क्षेत्र नम्बर 1 मा 2064 सालमा मान्छेहरूले मेसिनबाट भोट हाल्नु पाएको थियो। अनि त्यसमा भोट हालेको यति मान्छेहरू खुसी भयो, अनि सबैतिर डिमान्ड आउन थाल्यो। त्यसको 6-7 महिना पछाडि हामीले चाहिँ उपनिर्वाचन गऱ्यौँ 5 क्षेत्रमा, जस्तो अब तराई, पहाड, हिमाल, पूर्व, पश्चिम, उत्तर सबै परेको थियो है। त्यो सबैमा फेरि नै हामीले इन्ट्रोड्युस गऱ्यौँ। त्यहाँ पनि एकदम सक्सेस भएपछि मान्छेहरू यस्तो खुसी हो, अब हामी पनि यो युगमा प्रवेश गऱ्यौँ भनेर Again we lost the momentum, विभिन्न कारण होला त्यसपछि नगर्नु। त्यसैले हामीले त्यो अभ्यास गरेको, तर त्यसमा चाहिँ हामी कसले त्यसमा किन गयौँ भनेदेखि त्यो इन्टरनेटसँग कनेक्टेड छैन। अब इन्टरनेटसँग कनेक्टेड भएको प्रविधि चाहिँ अब त झन् एआई आइसकेपछि सबैको कहाँ कहाँ भएको खोतलेर निकाल्न सक्ने अवस्था भएको बेला चाहिँ कसरी सुरक्षित बनाउने हो, त्यो कुराहरू विचार गर्नु। जान चाहिँ जानुपर्छ, सुरक्षित बनाऊ।
झन् झन् यो टेक्निकली च्यालेन्जिङ इस्यु हुँदै गइरहेको छ विथ इन्टरनेटदेखि लिएर अहिले रिसेन्ट टाइम्समा जुन हिसाबले टेक्नोलोजी अगाडि मुभ भइरहेको छ, डेटा सिक्योरिटीको कन्सर्न्सहरू आइरहेको छ। यसपालि पनि थुप्रैजना डेटा सिक्योरिटीमा काम गरिरहनु भएको एक्सपर्टहरूले चाहिँ इलेक्ट्रोनिक भोटिङको कन्सर्न्सहरू पनि व्यक्त गर्नुभएको थियो। थुप्रैजना चाहिँ टेक्नोलोजीको अनुसारले अगाडि मुभ गर्नुपर्छ भनेर भनिराख्दाखेरि फेरि अगेन थुप्रैवटा भनौँ न अगाडि भइसक्यो एडभान्स नेसन्सहरूले let's go back to ballot टाइपको कुरा भइरहेको सिक्युरिटी। सो अन्डरस्ट्यान्डेबली धेरै च्यालेन्जिङ कुरा हो यो चाहिँ। सुन्दाखेरि एकदमै एउटा बेसिक डिमान्ड जस्तो भए पनि होपफुली यो केही न केही चेन्जेस हुँदै जान्छ र होपफुली डेभलपमेन्ट हुँदै जान्छ र इभेन्चुली सिस्टममा त आउँछ नै।
आउनुपर्छ।
आउनै पर्छ। लास्ट